ओम शान्ति। नमस्ते। सर्वप्रथम त म सबैलाई ओम शान्तिको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालकै सुन्दर नगरी पोखरामा स्वयं परमपिता परमात्मा शिव बाबाको अभियान अनुसार सम्पूर्ण मानवको कल्याण अर्थ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय पोखराको एक महत्त्वपूर्ण योजना पोखरा रिट्रिट सेन्टर अन्तर्गतको दिव्य शान्ति अनुभूति केन्द्र निर्माण हुन गइरहेको कुरा यहाँहरू सबैलाई सुनाउन पाउँदा अति नै खुसीको महसुस भइरहेको छ। पोखराको 4 दशकभन्दा बढी लामो मानवताको सेवामा समर्पणको प्रतिफल भनौँ वा यस ईश्वरी सेवालाई वृद्धि, विकास र अझै सघन बनाउनका लागि एउटा विशाल योजनाको आवश्यकता महसुस भइरहेको पृष्ठभूमिमा परमात्मा शिव बाबाले यस दिव्य शान्ति अनुभूति केन्द्रको निर्माणका लागि सूक्ष्म इशारा र प्रेरणा दिनुभएकोले सो इशारा अनुरूप कार्य गर्नु हामी सबैको कर्तव्य हो। भनिन्छ, सबैको सहयोगबाट सुखमय संसार। हामी सबै ईश्वरीय परिवारको यस समाज कल्याणको पवित्र अभियानलाई साकार पार्न यहाँहरू सम्पूर्ण देश विदेशमा रहनुहुने आध्यात्मिक प्रेमी, शान्ति प्रेमी र विकास प्रेमी महानुभावहरूको सद्भाव, शुभभावना, साथ एवं सहयोगको आवश्यकता छ। यही मिति 2076 साल माघ 25 गते शनिबारका दिन पोखरा महानगरपालिका वडा नम्बर 11 स्थित फुलबारीमा आयोजना हुन गइरहेको दिव्य शान्ति अनुभूति केन्द्रको भवन शिलान्यास समारोहमा यहाँहरू सम्पूर्ण शुभचिन्तक, यज्ञ स्नेही, सहयोगी एवं सम्पूर्ण पोखरेली आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई सपरिवार उपस्थित भई आफ्नो शुभ भावना, शुभकामना प्रदान गर्नुहुनेछ भन्ने शुभेच्छाका साथ हार्दिक निमन्त्रण गर्दछु। ओम शान्ति।